यहाँ पानी कटाउनको लागि, किनभने यो पानी।
भर्खरै मात्रै मेयर साहबसँग तपाईँहरूले यो डोजर लगाएर पानीलाई ढोल्याउने काम भइराखेको छ होइन? यो चाहिँ खास चाहिँ कहिले भएको रहेछ यो घटना? यो ग्याबिङ झरिसकेको देख्न सक्छौँ हामी। यो चाहिँ।
ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर पिच कालो पत्रे यहाँनिर नजिकै छ तपाईँको भने यहाँनिर तपाईँको होम्स पनि यहाँ देख्न सकिन्छ र यहाँनिर यहाँ खनिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, सर्दु खोलामा यसरी चाहिँ मजाले मिलाएर चाहिँ उहाँले अहिले मेयर साहबले यहाँनिर हराउ खटाउ गरेर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। ल हाम्रो सर हुनुहुन्छ, नमस्कार। ल अहिले हाम्रो मेयर साहब फर्किँदै हुनुहुन्छ। ल यहाँनिर सबै भनेर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। ल जाँदै हुनुहुन्छ मेयर साहब। ल ल हेर्नुहोस् यसरी चाहिँ। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर तल चाहिँ जुन सर्दु खोलामा बनेको जुन ब्रिज छ, पुलदेखि ठ्याक्कै 100 मिटर तल चाहिँ यहाँ जेसिबी देख्न सक्छौँ र हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख पनि आउनुभएको छ यहाँ जेसिबी लिएर र यहाँनिर हाम्रो नगर प्रहरीको इन्सपेक्टर पनि आउनुभएको छ। हामी देख्न सक्छौँ। अगाडि म तपाईँलाई फ्रेममा देखाइरहेको छु। यहाँनिर उहाँहरू पनि आउनुभएको छ भने यहाँनिर हाम्रो मेयर साहब पनि आउनुभएको छ र यहाँनिर जेसिबीले चाहिँ खनिरहेको हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर चाहिँ यहाँ पानी कटाउनको लागि, किनभने यो पानी यता गयो भने चाहिँ तपाईँको एकदमै पिच बाटो चाहिँ खराब गर्न सक्छ अथवा भत्काउन सक्छ होइन। त्यो भएर चाहिँ यो कटाउनको लागि जेसिबी लिएर चाहिँ हाम्रो मेयर साहब आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो मेयर साहब हुनुहुन्छ र यहाँनिर जेसिबीले चाहिँ कटाइरहेको छ पानी यतातिर हामी देख्न सक्छौँ भने यहाँ हाम्रो इन्सपेक्टर नगर प्रहरीको पनि हुनुहुन्छ भने यहाँ यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँनिर, किनभने यो ठुलो छ, यो चाहिँ सर्दु खोला पकुवा र सर्दु खोला मिक्स भएर चाहिँ होइन आउने गर्दछ र त्यसैले पनि यो एरिया ठुलो छ। यो चाहिँ ठुलो खोला हो होइन, यहाँबाट यसरी बगेर जान्छ। त्यो भएर यहाँ कटाउनको लागि चाहिँ यहाँ लिएर जेसिबी लिएर आउनुभएको छ हाम्रो मेयर साहब चाहिँ। यतातिर चाहिँ एकदम मेन पक्की रोड कालो पत्रे भएकोले गर्दा त्यता क्षति हुन सक्छ। त्यो भएर पनि हाम्रो नगर प्रमुखले चाहिँ यो बेलैमा चाहिँ यहाँनिर यसरी कटान पानी कटाएर उता पठाएपछि यतातिर क्षति हुँदैन भन्ने उद्देश्यले पनि उहाँले जेसिबी लिएर आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु। साह्रै राम्रो, किनभने उहाँ भनेको हाम्रो सिङ्गो धरानको गार्जेन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ र जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो नगर प्रमुख आउनुहुन्छ। विगतमा पनि थुप्रै उहाँले चाहिँ विभिन्न बस्तीहरू, विभिन्न पुलहरू होइन, ड्रेनहरू चाहिँ बनाएर चाहिँ होइन उहाँले कामहरू गर्दै आउनुभएको छ भने अहिले पनि जहाँ जहाँ प्रब्लम त्यहाँनिर चाहिँ सल्युसन होइन, समस्याको समाधान गर्दै आउनुभएको छ। He is the great mayor of Dharan because he is doing wonderful his work. So we can see now. यहाँनिर हामीले चाहिँ उहाँलाई देख्न सक्छौँ होइन। यहाँनिर हेर्नुहोस् त, जेसिबी लिएर आउनुभएको छ। अब यहाँनिर नत्र भने यहाँनिर तपाईँको बाटो एकदमै यो बाटोलाई चाहिँ पानी यहाँ ढोलिएर आएपछि चाहिँ यहाँनिर बाटो क्षति हुन सक्थ्यो, तर अगावै नै बिफोर नै उहाँले चाहिँ यसको चाहिँ यसरी पानी कटाएर चाहिँ पठाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। Really he is a wonderful person, he is doing wonderful job in Dharan. ल म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी यहाँनिर उहाँले यसरी जेसिबीबाट कटान गरेर चाहिँ पानी यसरी बगाइएको छ। अब यो पानी सिधै तलतिर जान्छ, त्यसले गर्दा पनि यतातिर क्षति हुँदैन।
क्षति हुँदैन। यहाँनिर पक्की बाटो छ होइन, बाटो अहिले चाहिँ यसरी चाहिँ उहाँको माइन्ड चाहिँ एकदम सातिर भएकोले गर्दाखेरि अगाडि नै थाहा हुन्छ कि कहाँनिर कसरी समस्या आउनुपर्छ र कसरी सोल्युसन गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँमा he has great idea होइन, अगाडि नै उहाँसँग चाहिँ आइडिया छ।
भर्खरै बनेको सडक छ।
त्यसैले पनि यहाँनिर ल हेर्नुहोस्, म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। ल हेर्नुहोस् यो बाटो यसरी, अब यसरी कटाइ पठाएपछि त होइन यो जोगियो होइन, प्रोटेक्ट भयो। ल यसरी चाहिँ अहिले काम धमाधम धमाधम जेसिबी, उहाँ चाहिँ अहिले अफिसबाट डाइरेक्ट चाहिँ यसरी जेसिबी लिएर आउनुभएको छ। हेर्नुहोस् त, he is devoted for the public, devoted for the Dharan, you know. यसरी हेर्नुहोस् यहाँनिर चाहिँ हामी देख्न सक्छौँ यहाँ अलरेडी यहाँ चाहिँ ग्यापिङ लगाएर चाहिँ नै होइन, यहाँनिर यसरी चाहिँ बाटोलाई क्षति नहोस् भन्ने हिसाबले यहाँ ग्यापिङ लगाइएको छ। यहाँ यो साइडमा पनि मासतिर बाँकी छ, त्यसले गर्दा त्यतातिर चाहिँ क्षति नहोस् भनेर चाहिँ उहाँले अहिले पानी कटाइरहेको पनि म तपाईँहरूलाई देखाएँ अघि होइन। ल हेर्नुहोस् यो ठाउँलाई यसरी चाहिँ पक्कीलाई पानी बाटोलाई चाहिँ जोगाउनको लागि चाहिँ उहाँले यस्तो यस्तो राम्रो काम गरिरहनु भएको छ। हामी धराने जनता एकदमै ह्याप्पी छौँ, we are very happy, किनभने उहाँले एकदम राम्रो काम गरिरहेको छ। ल अहिले मेयर साहबले यहाँनिर हराउ खटाउ गरेर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। ल हाम्रो सर हुनुहुन्छ, नमस्कार। ल अहिले हाम्रो मेयर साहब फर्किँदै हुनुहुन्छ। ल यहाँनिर सबै भनेर चाहिँ उहाँ फर्किँदै हुनुहुन्छ। ल जाँदै हुनुहुन्छ मेयर साहब। ल ल हेर्नुहोस् यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ल यसरी चाहिँ कराउ खटाउ गरेर चाहिँ उहाँ जाँदै हुनुहुन्छ। ल साह्रै राम्रो काम गर्नुभएको छ उहाँले। दर्शक महानुभावहरू, अहिले हामी यहाँनिर
यहाँ कसरी चाहिँ पानी ढोलिरहेको छ, यो अत्यन्तै सुन्दर यो सडकको अभावमा चाहिँ नि यति बेला यसपालिको यो भेलले चाहिँ नि अवस्था छ।
यो सुन्दर सडकलाई जोगाउनको लागि चाहिँ अहिले हामीसँग चाहिँ हुनुहुन्छ यहाँनिर हाम्रो नगरका इन्सपेक्टर।
पानी चाहिँ कहाँबाट बुझ्नुपर्ने रहेछ क्या यो पानी चाहिँ यता।
हजुर, त्यो भर्खरै मात्रै मेयर साहबसँग तपाईँहरूले यो डोजर लगाएर पानीलाई ढोल्याउने काम भइराखेको छ होइन।
हजुर,
यो चाहिँ खास चाहिँ कहिले भएको रहेछ यो घटना? यो ग्याबिङ झरिसकेको देख्न सक्छौँ हामी।
यो चाहिँ यो ग्याबिङ चाहिँ अहिले पानीले यो यता पानी आउँदाखेरि पनि यसलाई अलिकति झारेछ यो ग्याबिङलाई।
हजुर हजुर,
अनि उहाँहरूले पनि के अरे यताबाट सिँचाइको लागि पनि पानी लिएर जानुभएको रहेछ। अनि यो पानी यतापट्टि आउँदाखेरि चाहिँ यो बाटोलाई के अरे नै भत्काउने असर गर्ने भएकोले गर्दा त्यो पानीलाई चाहिँ अहिले जेसिबी लगाएर उता छेउछेउबाट उता बाटोलाई नभेटिकन उताबाट तर्काउनुलाई चाहिँ जेसिबी लगाएको।
एउटा दुईवटा ग्याबिङ जाली त यहाँ बुल्टैसकेको रहेछ नि त होइन?
हजुर,
यो कहिले भएको यो खास चाहिँ?
यो त भर्खरै भएको जस्तो देखिन्छ। अस्ति जाँदासम्म त यस्तो झरेको त थिएन।
थिएन है।
यो पानीले चाहिँ उताको पानी यतापट्टि सोरिएर सबै यतापट्टि लिएर आएपछि चाहिँ यो पानीले चाहिँ जाली त भयो।
ए हजुर हजुर, यो सडकको किनारतिर पानी डोलिएर आएको कारणले गर्दाखेरि यो ग्याबिङ जालीलाई पनि क्षति पुर्याइदियो होइन।
हजुर, यसलाई भत्कायो।
ल।
त्यो भएको हुनाले गर्दाखेरि मेयर साहब तुरुन्तै उहाँ आफै नै आउनुभयो।
मेयर साहबले आफै के अरे मेयर साहबले त्यहाँ गएर जेसिबी लिएर जानु भनेर हामीलाई निर्देशन दिनुभएको थियो।
हजुर,
अनि जेसिबी पनि आइपुग्यो, मेयर साहब पनि जेसिबी सँगसँगै मेयर साहब पनि आएर अनि मेयर साहबले नै के अरे छेउबाट चाहिँ के अरे लिएर जाँदाखेरि यसलाई चाहिँ अलिक बचाउ गर्न सकिन्छ भनेर चाहिँ अहिले जेसिबी उता लगाइएको छ।
ए
अब त्यो काम सकेपछि चाहिँ यो जेसिबीले यो भत्काएको ठाउँमा चाहिँ अलिकति यतापट्टिको मिस्किटहरूको यतापट्टि लगाइदिनु भन्नुभएको छ मेयर साहबले।
हजुर, ए ए ए यो चाहिँ तत्कालै गर्नुपर्ने आवश्यकता देखियो।
हजुर, यदि यो तत्कालै गरेन र यताको पानी बचाइनु लागेको छ, ठुलो पानी सबै सोरिएर आउने हो भने यो अहिले बनेको नयाँ पिचलाई नै यसले ठुलो क्षति पुऱ्याउने देखिन्छ।
अवश्य अवश्य, तत्कालै गर्नुपर्ने स्थिति देखियो। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहब पनि तत्कालै।
हजुर, मेयर साहब आफै के अरे आफै नै मेयर साहबले निर्देशन दिनुभएको थियो अन्त लिएर जानु भनेर।
हजुर।
त्यसपछि म पनि आउँछु भन्नुभएको थियो, सँगसँगै मेयर साहब आफै नै आउनुभयो।
Thank you so much, धेरै धेरै धन्यवाद।
Okay, thank you so much for information. अहिले चाहिँ हाम्रो नगरको इन्सपेक्टर सर हुनुहुन्थ्यो, उहाँले information, he gave the information for us.
यहाँ त यो त अनि
Okay, ल हेर्नुहोस् यहाँनिर यस्तो भइसकेको छ।
यसलाई मात्रै यसलाई लाने त भत्काइदियो भने त यो त ढोलिहाल्छ।
त्यो भएर पनि यसलाई बचाउनको लागि चाहिँ अहिले जेसिबी चलिरहेको छ। ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर पिच कालो पत्रे यहाँनिर नजिकै छ तपाईँको भने यहाँनिर तपाईँको होम्स पनि यहाँ देख्न सकिन्छ र यहाँनिर झरिसकेको छ। हेर्नुहोस् यो धेर भएको छैन होइन, त्यो भएर पनि यहाँनिर हेर्नुहोस् यसरी चाहिँ यहाँनिर ग्याबिङ लगाइएको थियो, तर यहाँ झरिसकेको छ, यसरी पानीले झरिसकेको छ। किनभने यहाँ अहिले वर्षायाम हो, पानी पर्ने बित्तिकै यहाँनिर चाहिँ ढोलिएर पानी आउने गर्दछ, जसले गर्दा पनि यहाँनिर क्षति भइहाल्छ। हेर्नुहोस् ल यसरी ढल्काइरहेको छ यहाँनिर ग्याबिङ लगाएको यहाँनिर वालहरू हेर्नुहोस् यसरी चाहिँ गरिसकेको छ। र अब यसलाई चाहिँ तपाईँको कालो पत्रे जुन बाटो छ, नयाँ पक्की कालो पत्रे बनेको छ, त्यसलाई जोगाउनको लागि चाहिँ तुरुन्तै तुरुन्तै चाहिँ मेयर साहब चाहिँ आफै आएर चाहिँ जेसिबी लिएर आएर चाहिँ होइन उहाँले चाहिँ यहाँनिर पानी कटाइरहेको छ, यहाँ छेकिरहेको छ। म तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस् ल जेसिबीले यहाँ खनिरहेको छ यहाँनिर यसरी कति मजाले पानी। ल हेर्नुहोस् यहाँनिर यसरी चाहिँ ल पानी यसरी ट्र्याकसँगले यसरी पानी पठाइरहेको छ। यहाँनिर यता नआओस् भनेर यहाँनिर यसरी खनेर चाहिँ तपाईँको एउटा वाल जस्तै राख्नु भएको छ होइन। अब पानी यता आउँदैन, सिधै पानी आयो भने परतिर जान्छ, तलतिर जान्छ भन्ने हिसाबले पनि अहिले जेसिबीले खनिरहेको छ। ल हेर्नुहोस् यसरी चाहिँ यहाँनिर हाम्रो जेसिबीका हाम्रो यहाँ यसरी उहाँले जेसिबीका हाम्रो सर हुनुहुन्छ, उहाँले एकदम मेहनतका साथ यहाँ खनिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् सर्दु खोलामा यसरी चाहिँ मजाले मिलाएर चाहिँ उहाँले यहाँ हेर्नुहोस् एउटा खोलामा चाहिँ यसरी यहाँ छेकिरहेको छ यहाँनिर यो साइडमा, र पानी चाहिँ सिधै तलतिर बगाउने हिसाबले यहाँनिर खनिरहेको छ, हामी देख्न सक्छौँ होइन। अब पक्कै पनि यो साह्रै राम्रो काम हो। मलाई लाग्छ हामी धराने जनताले एकदमै कर्मशील, एकदमै साहसी होइन र राम्रो मेयर पाएको छौँ, जसले गर्दा चाहिँ समस्या जहाँ हुन्छ त्यहाँनिर टुप्लुक्क मेयर साहब आउनुहुन्छ, आफै खुद आएर चाहिँ यसरी काममा लागिहाल्नुहुन्छ। र उहाँले ल यति मजाले चाहिँ अहिले एउटा विकल्प लिएर चाहिँ उहाँ आउनुभएको थियो र यहाँनिर विकल्प निकालेर पनि उहाँ फर्किनु भएको छ भने यहाँनिर काम धमाधम भइरहेको छ। अब यो कालो पक्की बाटो चाहिँ जोगिनेछ होइन। ल यसरी चाहिँ काम खतरासँग भएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले सम्पूर्ण आजको यो मेयर साहब खुद आफै आएर पनि होइन यहाँको निरीक्षण गरेर अनि जेसिबी पनि लिएर आएकोले गर्दा ल यसरी गर्नुपर्छ है भनेर अरौखट्टा गरेर चाहिँ हाम्रो इन्सपेक्टर्स नगरको इन्सपेक्टरलाई भनिवरी उहाँ फर्किनु भएको छ। ल यसरी चाहिँ काम भएको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई म यस्तै यस्तै जानकारीमूलक सन्देशमूलक होइन म देखाउने गर्दछु। तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। तपाईँहरूको माया तपाईँहरूको सहयोगले म अझ पनि यस्तै यस्तै के अरे ज्ञानवर्धक र जानकारीमूलक भिडियोहरू पस्कँदै जानेछु। तपाईँहरू नै हो, तपाईँहरूले नै ऊर्जा दिनुहुन्छ होइन, तपाईँहरूले नै मलाई अगाडि बढ्नमा चाहिँ एकदमै सहयोग गर्नुहुनेछ।
भन्दै बिदा हुन्छु अहिलेको लागि। Thank you so much for watching.